कार्यपालिका बैठकका सभाध्यक्ष मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू र मिडियाकर्मी दाजुभाइ दिदीबहिनी साथीहरू मित्रहरूलाई एकमुष्ट रूपमा नमस्कार। आजको यस कार्यपालिका बैठकमा हामीले यो आउने आर्थिक वर्षको 2080-81 को आर्थिक विधेयक र विनियोजन विधेयक सम्बन्धमा र 13औं नगरसभाको सम्बन्धमा आज कार्यपालिका बैठक बसिरहेका छौँ। सरस्वती रूपमा यो आजको कार्यपालिका बैठकको एजेन्डा भन्दा पहिला मेयर साहबलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। हामीले यो 80-81 को आर्थिक वर्षलाई अलिकति पछाडि म यो कुराहरूमा बोल्न चाहन्छु र सरस्वती रूपमा 2079 साल हामीले र 80 सालको आर्थिक विधेयक, नीति तथा कार्यक्रम र विनियोजन विधेयक सम्बन्धमा हामीले एउटा एक्जाम स्वरूप, एउटा जाँच स्वरूप लिइसकेका छौँ। हामी 30 जना जनप्रतिनिधिहरूले यो 79 सालको आर्थिक वर्षको जति पनि हामीले वाडागत रूपमा, नगर उपमहानगरपालिका रूपमा बजेट विनियोजन हामीले गरेका थियौँ, ब्रेकडाउन गरेका थियौँ, त्यो कुराहरू मैले फेरि तपाईँहरूमाझ र धरानका जनताहरू र मेरा वडा नम्बर 10 का जनताहरूलाई स्मरण गराउन चाहन्छु। त्यस आर्थिक वर्षमा हामीले त्यो बेला पनि हामीले 1 अरब 69 करोड, लगभग 70 करोड पनि हामीले ब्रेकडाउन गरेका थियौँ। त्यो बेला धरान उपमहानगरपालिकामा हामीले 39 करोड, लगभग 40 करोडको हाराहारीमा प्रशासनिक खर्च राखेर ब्रेकडाउन गरेका थियौँ। आर्थिक विकास समिति, सुशासनको, विपद व्यवस्थापन, वन तथा वातावरणको, सामाजिक विकासको सबै ब्रेकडाउन गरेर नीति तथा कार्यक्रम ल्याएर त्यसलाई अध्ययन गरेर हामीले त्यो कार्यक्रमलाई ब्रेकडाउनलाई पास गरेका थियौँ। यद्यपि आजको यस बैठकमा नीति तथा कार्यक्रम हामीसँग हातमा पनि छैन र प्रत्येक समितिगत रूपमा हामीलाई यो ब्रेकडाउन पनि राम्रोसँग नगरिकन आएको कुराहरू जानकारी गराउन चाहन्छु। र यस वर्ष हामीले पाएको वडा नम्बर 10 को हकमा सिलिङ वाडागत रूपमा 1 करोड 70 लाख बाँड्दाखेरि 31.5 करोड 1 देखि 20 नम्बर वडामा बाँडेका थियौँ। त्यो बाँड्ने क्रममा वडा नम्बर 10 को बजेट 1 करोड 17 लाख परेको थियो। त्यसमध्येमा हामीलाई धरान उपमहानगरपालिकादेखि अस्ति भर्खरै 32 गते हामीलाई वाडागत रूपमा भुक्तानी हुन बाँकी रकमहरू के कति छ दायित्वहरू भनेर हामीलाई धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतबाट चिठी आएको थियो। त्यो चिठी मार्फत वडा नम्बर 10 को तर्फबाट मेरो वाडामा भएको दायित्व, भुक्तानी दिनुपर्ने रकम, बाँकी रहेको रकम 27,80,700 हामीले सम्झौता रकम गरेर भुक्तानी दिन बाँकी रहने भनेर चिठी हामीले पठाएका थियौँ। त्यससँगै हामीलाई फेरि 29 गते, जेठको 29 गते तपाईँहरूको वाडागत रूपमा 5वटा बुँदागत रूपमा तपाईँहरूको योजनाहरू, विकास पूर्वाधारको कुराहरू के कति छन् भनेर चिठी पठाएको थियो धरान उपमहानगरपालिकाले। त्यो 5वटा योजनामा पनि थप गरेर वडा नम्बर 10 को तर्फबाट हामीले 9वटा बुँदागत रूपमा योजनाहरू पस्किएर योजनाहरू हामीले अनुमानित लागत रकम लेखेर पञ्चायत मावि भवन मर्मत 15 लाख, आरा धरान पार्क निर्माण 1 करोड 60 लाख, बेलगाछी लाइन पुल निर्माण तथा खरे करिडोर 30 लाख, महेन्द्र कलेज उत्तरतर्फ खरे करिडोर तथा कङ्क्रिट बाटो निर्माण 30 लाख, विशाल पथ नारायण मुनाल पथ बेलगाछी लाइन र देउराली चोक सोलर बत्ती मर्मत 15 लाख, सैनिक चोक उत्तरतर्फ धर्मपथ कालोपत्रे सडक निर्माण 20 लाख, मुनाबदन पथ उत्तरतर्फ मुनाचोकतर्फ कालोपत्रे बाटो 25 लाख, पुष्पदल टोल घरे करिडोर तथा रेलिङ निर्माण 10 लाख, वडा नम्बर 10 का सबै सडक निर्माण 50 लाख भनेर चाहिँ 9वटा बुँदागत रूपमा योजनाहरू वडा नम्बर 10 को हकमा मैले धरान उपमहानगरपालिकामा चिठी पठाएको छु। त्यसतर्फमा हामीले 1 करोड 17 लाखमा हामीले वडा नम्बर 10ले पाएको यो धरान 10को जनताहरूलाई पनि एकदम स्मरण गर्न चाहन्छु। हामीले जम्मा यो वर्ष अस्ति जेठसम्ममा हामीले 63,62,87,458 वडा नम्बर 10 को आर्थिक कर बुझाएका छौँ। यस मार्फत हामीले 1 करोड 17 लाखमा पाएको आन्तरिक स्रोतको बजेट 40 लाख, 40 लाखमा धरान उपमहानगरपालिकादेखि हामीलाई बजेट पठाएको छ 29 लाख। 29 लाख आन्तरिक स्रोतदेखि आएसँगै हामीले नपाएका, हामीले काम गर्न नपाएका उहाँ धरान उपमहानगरपालिकाले धरान वडा नम्बर 10लाई बजेट जम्मा 29,11,436 बजेट वडा नम्बर 10ले पाएको छैन। त्यो अनुसारको विकास पूर्वताको कामहरू, लक्षित वर्गको कामहरू, महिला वर्गको कामहरू, अपाङ्गताको कामहरू र बालबालिका कामहरू हामीले गर्न पाएका छैनौँ। हामीले यो 79-80 को बजेट सिलिङ बनायौँ। हामी 30जना मेयर, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका सदस्य हामी फेल हो। किन? हामीले प्राप्त हामीलाई किताबमा मात्र बजेट दिएको छ, किताबमा मात्र बजेट आउने, काम गर्न नपाउने। 29 लाख बजेट त वडा नम्बर 10ले पाएको छैन। जनतालाई कसरी बुझाउनु? 1 करोड 17 लाख बजेट त मलाई धरान उपमहानगरपालिकाले मेयर, उपमेयर साहबहरू, प्रमुख प्रशासकहरूले ब्रेकडाउन गरेर, हामीले ब्रेकडाउन गरेर बुझाएको छौँ। 29,11,436 वडा नम्बर 10ले पाएको छैन। त्यसमध्येमा काम भइरहेको वडा नम्बर 10मा डिजिटल वडा बनाउनको निम्ति सिसी क्यामेरा 65वटा जोडेका छौँ, डिजिटल बोर्डहरू जोडेका छौँ, त्यो भुक्तानीहरू दिन बाँकी छ। पञ्चायत मावि भवन सरकारी स्कुल छ, जुन चाहिँ शिक्षाको कुराहरू गर्छौँ, त्यो कुराहरूमा हामीले भवन मर्मतहरू गर्न पाएका छैनौँ, त्यो बजेटहरू हामीसँग आएका छैन। अझै पनि हामीसँग अहिले फेरि 80-81 को बजेट सिलिङ बनाउने बेला भइसकेको छ। 79 र 80का हामीले भुक्तानी वडा नम्बर 10 र सम्पूर्ण वडामा धरान उपमहानगरपालिकादेखि बजेट आएको छैन, पठाउँदैनन् भन्ने के का लागि बजेट हामीले 80 र 81 को बनाउने? किताबमा मात्रै धरान उपमहानगरपालिका हामीलाई बजेट पठाउने हो भने वडा किन खोलिराख्ने भन्छ? वडा वडामा सिंह दरबार भन्छ, तर दरबार त धरान उपमहानगरपालिका मात्रै रहेछ, वडामा त सिंह मात्रै रहेछ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो 80-81 को बजेटमा मेरो वडा नम्बर 10ले पाएको बजेट 79,19,569 रुपियाँ। यसपालि 80-81 को बजेटमा 79,19,569 रुपियाँ। त्यस बापत हामीले बनाउने लक्षित कार्यक्रममा 16,35,121, त्यति घटाउँदाखेरि 63,16,000 हुँदो रहेछ। त्यसमाथि प्रशासनिक खर्च 17.5 लाख, त्यस पछाडि कर्मचारी खर्च 11,70,000, पुरानो क्रमगत 27 लाख र पुरानो क्रमगत दायित्व हामीले दिनुपर्ने भुक्तानी सबै कटान गरेर हामीसँग 16,96,040 रुपियाँ हुन्छ। सुन्दै हुनुहुन्छ नि मेयर साहब, उपमेयर साहबले, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले 16 लाख लगभग मेरो वडामा उब्रिने यो 79,19,000बाट 16,96,040 रुपियाँ बराबर बजेट उब्रिँदो रहेछ। त्यो सँगै हामीले वडाले के गर्छ, अघि मेयर साहबले भन्नुभयो प्रदेश सरकारलाई, केन्द्र सरकारलाई नगरमा के कस्तो छ कसो छ थाहा हुँदैन भन्नुभयो। त्यसरी नै म भन्न चाहन्छु, धरान उपमहानगरपालिकाका मेयर उपमेयरलाई पनि वडागत रूपमा केही थाहा हुँदैन, उहाँहरूलाई पनि वडामा के छ समस्या, वडाको समस्याहरू के छ भनेर थाहा हुँदैन। मेयर उपमेयरलाई प्रदेश सरकारको केही गुनासो थाहा हुँदैन भने मेयर उपमेयरलाई पनि वडा नम्बर 10 को वडादेखि अध्यक्षहरूको समस्या बारेमा थाहा हुँदैन। त्यो थाहा हुने भनेको वडा अध्यक्ष हो, स्थानीय सरकारको वडा प्रमुख हो। 16,96,000 आउँदाखेरि मेरोमा आएको छ धर्मपथ टोल विकास संस्थाका 6वटा योजना चाहियो टिएलओले भनेको छ। त्यसै गरी सैनिक भवन लुक सडक उपभोक्ता समितिले एउटा बाटो बनाइदिनु भनेर उहाँले ल्याउनु भएको छ। त्यसै गरी विशालपथ बुढोसुब्बा टोल विकास संस्थाको 9वटा बुँदागत रूपमा उहाँहरूलाई पूर्वाधारको कुराहरू सबै कुराहरू चाहियो भनेर उहाँहरूले यो 80-81 सालको लागि यो दस्तावेज हामीलाई वडामा दिएको छ। त्यसै गरी देवीथान लाइन बलभद्र पथ टोल विकास संस्था उहाँहरूको पनि 4वटा निर्माणको कुराहरू, विकासको कुराहरू, 5वटा प्रस्तावहरू उहाँले ल्याउनु भएको छ। त्यसै गरी नारायण पथ मुनाल पथ टोल विकास संस्थाका 4टा कुराहरू ल्याउनु भएको छ दस्तावेजमा उहाँहरूको यसपालिको 80-81 सालमा। सैनिक भवन लाइन पुष्पधार टोलका 4टा प्रस्तावहरू आएका छन्। कलेज टोल विकास संस्थाका 3टा प्रस्तावहरू आएका छन्। बेलगाछी देउराली टोल विकास संस्थाका सोलर बत्ती मर्मत, ड्रेन स्ल्याब भनेर सिसी क्यामेरा थप, खरे पुल निर्माण, बाटोमा डस्टबिन, खानेपानीको समस्या भनेर 6वटा बुँदागत रूपमा टिएलओको प्रस्तावहरू आएका छन्। अब यो प्रस्तावहरूलाई टिएलओको कुराहरूलाई वडा नम्बर 10 को पाउने 79,19,569 मध्ये सबै खर्च कटौती कटाएर उब्रेको 16 लाख बाँकी 6,040 रुपियाँले यत्रो विकास हामीले कसरी गर्ने? यो टोल विकास संस्थाको जवाबदेही कसले लिने? वडाको अध्यक्षले लिने या मेयर उपमेयरले लिनुहुन्छ? होइन, त्यसै अनुरूप यो कुराहरू मेयर उपमेयर साहबले अध्ययन गरेर आउनु पर्यो। हिजो पनि यही कुरामा विभेद भएको थियो, यही कुरामा डिबेट भएको थियो, यही कुरामा फाइलहरू फ्यालेको थियो हिजोको कार्यपालिका बैठकमा। अब हिजो पाउने 21.5 करोड वडाले पाएको थियो, यो पालि 21 करोडको ब्रेकडाउन भएर आएको छ वडाहरूलाई। उहाँहरूले चाहिँ हिजो 40 करोड चाहिँ नगरपालिकाको प्रशासनिक खर्च राखेको थियो, आज 42 करोड राख्नु भएको छ। उहाँहरूलाई धरान उपमहानगरपालिकालाई महँगाइ बढ्यो, 40 करोडदेखि 42 करोड भयो, महँगाइ बढ्यो। हिजो मेयर कोष प्रमुखमा 1 करोड 70 लाख थियो, अहिले उहाँहरूलाई महँगो बढ्यो, 1 करोड 75 लाख भयो। अहिले फेरि उपप्रमुख कोष 75 लाख आयो, उहाँहरूलाई महँगो भयो, उहाँहरूको कोष छुट्याउनु भयो। वडाको त हाम्रो त महँगाइ होइन, सस्तो भएको रहेछौँ हामी त, होइन? टिन ढोलम जस्तै बियरको के अरे गद्दाहरू जस्तै बोतल जस्तै हामी चाहिँ 31 करोडदेखि 21 करोडमा आउनुपर्ने, उहाँहरूलाई महँगो हुनुपर्ने। धरान उपमहानगरपालिका चाहिँ महँगो 1 करोड 75 लाख मेयर कोष, उपमेयर कोष 75 लाख। हिजो पनि यही उपमेयर कोषमा डिबेट भएको थियो, हिजो पनि यही उपमेयर कोष राख्नु हुँदैन भनेर चाहिँ उत्थान गरिएको थियो, आज फेरि 75 लाख भनेर आएको छ। यो कुराको म असहमति छु। उपमेयर कोष पनि घट्नुपर्छ र मेयर कोष पनि घट्नुपर्छ। वडाको पनि घट्छ भने मेयर कोष पनि घट्नु पर्यो, नगरपालिकाको कोष पनि घट्नुपर्छ। हिजो 40 लाख हुँदाखेरि 40 करोड नगरपालिकामा हुँदाखेरि 42 करोड अहिले बढेर आएको छ धरान उपमहानगरपालिकालाई। कर्मचारी थप, कुनै के अरे दातालाई, श्रमदातालाई सम्मान, खै के तपाईँको यो के अरे वनपाले घरेलु यो के के, त्यो चाहिँ वडामा हुँदैन। वडाको समस्या छैन। वडामा चाहिँ के हामी झिङ्गा धपाउँदै बस्नुपर्ने होइन? अघि भन्नुभयो 3 को अध्यक्षज्यूले, 6 को अध्यक्षज्यूले सबै प्रशासनिक खर्च पराइदिनुहोस्, अरू सबै नगरमा राख्नुहोस् भन्नुभयो। म त्यो खालको अध्यक्षमा पर्दिनँ। मेरो वडाको हक अधिकार मैले के गरेर लिनुपर्ने म लिन्छु। वडा नम्बर 10 को हक अधिकार मैले कसरी छिन्नुपर्ने, विद्रोह गर्नुपर्ने म गर्न तयार छु। तर यो बजेटको बजेट राम्रोसँग हामीले पढ्नु पाउनुपर्छ, अध्ययन गर्नु पाउनुपर्छ, अध्ययन हुनुपर्छ, नीति तथा कार्यक्रम सुरुमा आउनुपर्छ। यो केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको नाच भने जस्तै हिजो 79 सालमा हामीले यत्रो बुकलेटमा, तपाईँहरू नै हुनुहुन्थ्यो पत्रकार साथीहरू, यत्रो बुकलेटमा नीति तथा कार्यक्रम लिएर आएको हो नि त, होइन र? यत्रो त हो नि त नीति तथा कार्यक्रम। यो के हो नीति तथा कार्यक्रम? यो हुन्छ एक वर्षको योजना 13वटा मात्र हो, के हो यो नीति तथा कार्यक्रम? हिजो त यत्रो किताब हुन्थ्यो, वडा नम्बर 1 देखि 20 वटाको सबैको सल्लाह सुझाव दिएर धरान उपमहानगरपालिकाको सबै लिएर आएको यत्रो बुकलेट हुन्थ्यो। यो के हो 13वटा बुँदामा मात्रै नीति तथा कार्यक्रम?
रेला हो यो, यो रेला छ, रेला होइन। र म धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु आज कार्यपालिका बैठकमा प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, उहाँहरूको माध्यमबाट धरान उपमहानगरपालिकामा बनेको धनगढी रोडको सडक डिभिजनदेखि बनेको रोडलाई धन्यवाद दिन चाहन्छु। विष्णु पालिकादेखि माथि गएको सडक डिभिजनको कालोपत्रे बाटो प्रदेश सरकारदेखि बनेको छ जुन, त्यसमा म धन्यवाद दिन चाहन्छु। र हामीले यो छाताचोकदेखि तल भान्चोकसम्म बनेको कालोपत्रे बाटो प्रदेश सरकारको सडक डिभिजनदेखि बनेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धरान उपमहानगरपालिकामा के छ हामीलाई? धरान उपमहानगरपालिकाको यत्रो आशय के छ र हामीले चाहिँ त्यत्रो काम गऱ्यौँ त? हामीले काम गरेको छैनौँ, हामी फेलर हो। मेयरदेखि अध्यक्ष, कार्यपालिका सदस्य यसपालिको बजेट 79-80को बढाउने बजेट ब्रेकडाउन गरेर दिएका हामी फेल हो। यदि पास हो र यो यदि सक्षम हो भने पुरा वाडामा बजेट आउनु पर्थ्यो, पुरा वाडाको भुक्तानी हुनु पर्थ्यो, पुरा वाडाको विकासको कामहरू सबै कुराहरू लक्षित वर्गको कामहरू हामीले गर्नु पाउनु पर्थ्यो। यदि यो कामै हामीले गर्न पाएका छैनौँ, यदि यो के अरे बजेटको सिलसिलामा शीर्षक बाहेक हामीले काम गर्न पाएनौँ भने हामी के को सक्सेस, हामी किन पास, हामी फेल हो। धन्यवाद छ प्रदेश सरकारले झन् हामीलाई माया गर्छ, धरानलाई, सानो धरानलाई 20वटा वडा छ, माया गरेर पिचहरू बनाइदिइरहेको छ सडक डिभिजनले, होइन? हामीले बनाएको छैनौँ, सानोदेखि नगरेर बडोको कुराहरूमा बनेको छैन, अब बनिने प्रोसेसमा छ। अब चतुर्लाङको बाटो 50 फिट बाटो बनिँदैछ, पुतलाङको बाटो 50 फिट बनाउँदैछ, नगरपालिकाको बहुवर्षीय योजनामा, होइन? यी यदि प्रदेश सरकारले हामीलाई हेरेन भने, सङ्घीय सरकारले हामीलाई हेरेन भने धरान हामी फेरि 10 वर्ष पछाडि जाँदैछौँ। 10 वर्ष पछाडि हामी फेरि धरान उपमहानगरपालिकादेखि नगरपालिकामा आउँदैछौँ, गाउँपालिकामा आउँदैछौँ। यो कुरा म आज यस कार्यपालिका बैठकमा भन्न चाहन्छु र भनिरहेको छु। र यदि यो ब्रेकडाउन राम्रोसँग सचिएन भने, राम्रोसँग सचिएर आएन भने, वाडागतको रूपमा बाँकी भएको भुक्तानी दायित्वहरू पुरा गरेन भने कार्यपालिका बैठक हामी फेरि आर्थिक समितिको हामीलाई ब्रेकडाउनै नगरिकन त्यहाँदेखि नआइकन आइरहेको छ। यहाँ आर्थिक विकास समितिको सदस्य त म, संयोजक बिन्दा बजाचार्य हुनुहुन्छ, कसले ब्रेकडाउन गर्यो आर्थिक विकास समितिको? मैले सिग्नेचर गरेको हुनुपर्छ। आर्थिक विकास समितिको को हुनुहुन्छ बोलाइदिनुहोस् एकचोटि तपाईँहरूले। आर्थिक विकास समितिको को हुनुहुन्छ र शाखाका प्रमुख को हुनुहुन्छ, उहाँलाई पनि एकपल्ट बोलाइदिनुहोस्। कसले चाहिँ कसको बैठकमा कसरी निर्णय भएर चाहिँ आर्थिक विकास पर्यटन तथा सहकारीको ब्रेकडाउन भएर यसरी आएको छ, त्यसको सदस्य म हो। कसले गर्यो ब्रेकडाउन, कसरी गर्यो, एकछिन मेयर साहब म बोलिहाल्छु, मैले बोल्नु पाउनु त पऱ्यो नि, मैले राख्नुको लागि आएको मेयर साहब यत्रो लामो छ, राख्नु पऱ्यो नि त है। अनि यो चाहिँ आर्थिक विकास समितिको त्यसको सदस्य म हो, यसमा मैले ब्रेकडाउनमा मैले सिग्नेचर हस्ताक्षर गरेको छुइनँ, यो माग्ने छैन मलाई। कसरी ब्रेकडाउन भएर आयो आर्थिक विकास समितिको? आर्थिक विकास समितिको ब्रेकडाउन हुनको लागि मेरो पनि सिग्नेचर चाहिन्छ होला, मेरो पनि सल्लाह सुझाव लिनु चाहिन्छ होला, होइन? यदि हो भने आर्थिक विकास समितिको एकल निर्णय गरेर आएको भने को को हुनुहुन्थ्यो निर्णय गर्ने, अगाडि आएर छलफल गरौँ, बैठक बसौँ, के कस्तो रहेछ त यो विषयवस्तुमा, यो विषयको कसरी चाहिँ ब्रेकडाउन भएको रहेछ हामी पनि बुझ्नको लागि अधिकार त होला नि त भन्दै यो अहिलेको 79 लाखको धरान 10को हामीले होइन, यो चाहिँ हामीले एकमुष्ट रूपमा हिजोको दायित्व नगरपालिकाले बोक्नु पाउनु पर्यो, नगरपालिकाले लिनु पर्यो, होइन भने अध्ययन गर्ने मौका दिएर आजको कार्यपालिका बैठक पनि होइन म चाहिँ बहिष्कार गरेर लाग्दैछु। यो वार्ड नम्बर 10को तर्फबाट र सिङ्गो धरान 10को जनताको तर्फबाट आजको यो ब्रेकडाउन गरेको जुन आएको छ यो बजेटको सिलिङहरू, यसमा चाहिँ म चाहिँ बहिष्कार गर्छु। धन्यवाद।